नागेन्द्र हराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्ध्याय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। नमस्कार, जय भोले, हर हर महादेव। संसारभरबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष निर्मल पौडेल। दर्शक महानुभावहरू, हामी हिन्दूहरूको एउटा महान पर्व, हिन्दूहरूमा धेरै किसिमका विवादहरू छन् कि वास्तवमै मुख्य देवता भनेको को हो। कतिले गणेश, कतिले देवी, कतिले विष्णु। अब अहिले देश विदेशमा रहने हाम्रा तमाम दर्शकवृन्दहरूलाई समस्या पनि छ कि तपाईँको धर्मको मुख्य देवता को हो भनेर सोद्धा पनि हामीलाई बताउन कठिन भइरहेको हुन्छ। त्यही भएर हाम्रो हिन्दू धर्मको देवताको पनि देवता र मुख्य पात्र हामीले जसलाई गड भगवान भनेर पूजा गर्छौँ, भगवान शिवको विशेष दिन, भगवान शिवको विशेष पर्व हाम्रो माझमा नजिकिँदैछ। फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिको दिनमा महाशिवरात्रि पर्व आउँदैछ। हेर्नुहोस्, यो शिवरात्रि पर्व भगवान शिवको शक्ति यस्तो हुन्छ कि जति नास्तिकले पनि भगवान शिवको भक्ति गरेको हामीले देख्न सक्छौँ। अरू दिन कहिल्यै पनि मठ मन्दिर नजाने, भगवानको नाम नजप्ने व्यक्तिले पनि चाहे नराम्रै भनेर भए पनि भगवान शिवको नाम जपेकै हुन्छ। त्यही भएर आध्यात्मिक दृष्टिकोणबाट हेर्ने हो भने भगवान शिवको प्रत्यक्ष शक्ति पृथ्वीमा रहने दिन महाशिवरात्रि हो। र यस महाशिवरात्रि पर्वमा तपाईहरूले कस्ता कस्ता कामहरू गर्दा भगवान शिवको शक्ति तपाईलाई लाग्दछ र तपाईका सङ्कटहरू नाश हुन्छन्। यस दिनमा भगवान शिवको पूजा के कसरी गर्ने अथवा कस्ता वस्तुहरू शिवलाई अर्पण गर्ने, कुन साइतमा कुन मुहुर्तमा भगवान शिवको पूजा गर्ने सम्पूर्ण जानकारी यस भिडियो मार्फत मैले यहाँहरूलाई गराउँदैछु। पक्कै पनि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो पेजलाई लाइक र फलो गर्न भने नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। दर्शक महानुभावहरू, महाशिवरात्रि पर्वको दिनमा हामीले विशेषतः भगवान शिवको भक्ति र उपासना गर्ने गर्दछौँ। त्यसै त कतिले भगवान शिवलाई अनेक तरहका भाङ धतुरो खाने देवता, त्यो दिनमा चाहिँ भाङ धतुरो खानुपर्छ भनेर अपभ्रंशित गरेको पनि हामीले सुन्दै आएका छौँ। तर वास्तवमै भगवान शिवको शक्ति के हो भने ठुलो ठुलो जहरलाई पनि भगवानले शान्त पार्न सक्ने शक्तिशाली हुनुहुन्छ भनेर एउटा त्यो भगवान भनेको हाम्रो शिवजीलाई कुनै जहरले अथवा कुनै पनि नराम्रो चिजले समेत उहाँको बुद्धिलाई बिगार्न सक्दैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। त्यसै त श्रीमद् भागवत पल्टाएर हेर्ने हो भने देवाधिदेव महादेवले समुद्र मन्थन गर्दा उत्पन्न भएको कालकुट नाम गरेको विष जुन एक थोपा मात्रै पृथ्वीमा पर्यो भने पृथ्वी खरानी हुने, जलमा पर्यो भने पानी सुक्ने, त्यस्तो कालकुट नाम गरेको विषलाई पनि भगवान शिवले आफ्नो घाँटीमा राख्न सक्नुभयो। भनेपछि त्यस्ता महादेवलाई भाङले धतुरोले के गर्ला है? त्यो किसिमको सामर्थ्य भएका कारणले गर्दाखेरि भगवानले त्यसलाई ग्रहण गर्नुभयो। यदि कसैले भाङ धतुरो म पनि खान्छु भगवान शिवले खानुभएको भनेदेखि त फेरि विष पनि खानु होला र आफ्नो जीवनलाई नै गोविन्दाय नमो नमः बनाउनु होला। यस्ता अपभ्रंशित अपव्याख्या धर्म विरोधीका पछाडि लाग्न हुँदैन। र यो दिनमा तपाईहरूले बिहान उठेर नुहाइधुवाइ गरेर सर्वप्रथम भनेको तपाईँले एउटा रुद्राक्षको माला लिनुहोला र तपाईँको शिवरात्रिको दिन ओम नमः शिवाय यो मन्त्रको जप 108 पटक गरेर भगवान शिवमा समर्पित भएर तपाईँले त्यो दिनलाई आरम्भ गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, भगवान शिव मात्र यस्तो देवता हो जुन देवताको शरीर पुरै भोग विलासबाट टाढा छ। हेर्नुहोस्, भगवान शिवको बुवा पनि छैन, आमा पनि छैन, सन्तान पनि छैन। फेरि तपाईँ कतिले भन्नुहोला कि गणेश कुमार के हुन् भनेर, तिनका आफ्नै इतिहासहरू छन्। वास्तवमा भगवान शिव भनेको एउटा ब्रह्मचारी ब्रह्मस्वरूप हुनुहुन्छ भगवान। हेर्नुहोस् त, यो संसारको रचयिता, यो संसारलाई बनाउने भगवान शिवले शरीरमा एउटा कपडा समेत लगाउनु भएको छैन। भगवान कति त्यागी हुनुहुन्छ। तपाईँ हामीलाई राम्रो बन्नु छ, राम्रो राम्रो कपडा लाउनु छ, एकचोटि लगाएको कपडा हामीले अर्को पटक लाउनु हुन्न जस्तो गर्छौँ। के मान्छे महान कपडा लगाएर महान हुने रहेछ? आज संसार देवताहरूले पनि भगवान शिवको पूजा गर्छन्। त्यस्ता शिव भगवानले बाघको छालाले आफ्नो अङ्ग प्रत्यङ्गहरू ढाक्नु भएको छ। भगवान शिवले चाहेको भए कानमा अनेक तरहका रत्न कुण्डल लगाउन सक्नुहुन्थ्यो, तर भगवान शिवले सर्पका विषालु सर्पका मालाहरू भगवानले लगाउनु भएको छ। खोइ त त्यो अनुसरण गरेको, खालि भाङ धतुरो खाने, यता भगवान शिवको निन्दामा हामी लाग्छौँ। एकपटक भगवान शिवको स्वरूपलाई, भगवान शिवको फोटोलाई तपाईँले घर घरमा राख्नु भएको छ, निहालेर हेर्नुहोला।
भगवानका कानमा गलामा सर्पहरू झुन्डिएका छन्। भगवानको घरै छैन। हेर्नु, संसार बनाउनु भयो तर भगवान शिवले आफ्नो लागि घर बनाउनु भएन। भगवान हिमालय पर्वतमा ओढारमा जहाँ पर्वत छ त्यहीँ भगवान बस्नुभयो। त्यस कारणले गर्दा भगवान शिव नै सत्वगुणी देवता हो। भगवान शिव नै देवाधिदेव महादेव हो। भगवान शिव नै हाम्रो हिन्दू धर्मको मुख्य देवता हो। त्यस कारणले गर्दा हिन्दू धर्मावलम्बीको लागि यस दिनमा तपाईले तीनवटा कार्य गर्नुहोला। एउटा काम भनेको भगवान शिवको भक्तिको लागि रुद्राक्ष माला लगाउने, पहेँलो वस्त्र, पहेँलो रङको कपडा भगवानको लागि अति प्रिय छ, पहेँलो चन्दन त्रिपुण्ड धारण र तपाईले विशेष रूपमा भगवान शिवलाई प्रिय तीनवटा वस्तुहरू छन्। एउटा बेलपत्र, अर्को तीर्थ गङ्गाको जल र अर्को गाईको दुध। यो तीन चिज मात्रै तपाईले भगवानलाई अर्पण गर्नुभयो भने देखि तपाईले भगवान शिवको शक्तिलाई प्राप्त गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यस दिनमा भगवान शिवको त्रिकाल पूजा गर्नु, भगवान शिवको तीनवटा मुहूर्तमा पूजा गर्नु। एउटा ब्रह्म मुहूर्त, बिहान उठेपछि पहिलो प्रहरमा सूर्य भगवानलाई अर्घ दिएर भगवान शिवको पूजा गरेर ओम नमः शिवाय यो मन्त्र जप्नु र मध्याह्नकाल ठिक 12 बजे शिवजीका पीठमा गएर भगवान शिवजीलाई जल, दुध र बेलपत्र अर्पण गर्नु र बेलुका साँझमा पनि भगवान शिवकै नाममा जल, दुध, बेलपत्र अर्पण गरेर रातभरि तपाईले भगवान शिवको लागि दिया जलाएर ओम नमः शिवाय यो मूल मन्त्रलाई जप गर्दै सत्व गुणी बनेर, कतिले भगवानको पूजा त गर्छन् तर मन अन्त गयो भने त्यो अर्थपूर्ण हुँदैन। व्रत बसेका छौँ, भगवानप्रति मन लागेन भने त्यो व्रत पनि पुरा हुँदैन। त्यस कारणले गर्दा यसपटक सबैले सही तरिकाले भगवान शिवको भक्ति, शिवको व्रत उपासना गरियो भने पक्कै पनि हाम्रो जीवन सफल रहन सक्छ। कतिले धर्म गरेर केही हुँदैन भन्छन्। यदि धर्म गरेर केही नहुने भएको भए आज यो संसार हेर्नुहोस् त, कति देशहरू धर्मकै लागि लडेका छन्। त्यस कारणले गर्दा वास्तवमा जे छ त्यो भनेको धर्म नै हो भन्ने कुरा बुझेर भगवान शिवमा समर्पित हुनु नै भगवान शिवको पूजा हो। मन परमात्मामा ईश्वरमा जोड्नु होला। यस दिनमा भगवानको भजन कीर्तन, भगवानको नामको उच्चारण जति सक्दो तपाईँले धेरै गर्नुहोला। यस दिनमा कुनै पनि कुकृत्यमा, कुनै पनि नकारात्मक कार्यमा सहभागी नहुनुहोला। यति कर्म गर्नुभयो भने तपाईँको मानव जीवन पनि सफल हुन्छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि हामीले अन्य भिडियोहरू पनि बनाउँछौँ। भगवान शिवको पूजा कसरी गर्ने ती विधि विधानहरू पनि हामी बताउँछौँ। यस्तै भिडियो हेर्नका लागि तपाईँले हाम्रो पेजलाई लाइक र फलो गर्न भने नबिर्सनुहोला र हाम्रो कुराहरू तपाईँलाई मन परेको छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।